यहाँ चाहिँ हाम्रो आज धान चुट्ने कार्यक्रम जारी छ। अस्ति मात्रै हामीले धान काटेका थियौँ। धान काटिसकेपछि एक दिनको लागि सुकाइयो र त्यो निन हाल्ने भनिन्छ यतातिर। काट्दै त्यसलाई चाहिँ पातलो गरी सुकाइन्छ। त्यो सुकाइसकेपछि हिजो हामीले पुला बान्यौँ। पुला भनेको यस्तो सानसानो चाहिँ यस्तो धानको बनाउने, यसलाई पुला भनिन्छ एउटालाई। यस्तो पुला बनाइसकेपछि यसरी खताइन्छ, यसलाई एक ठाउँमा थुपार्ने, कुन्यु लगाउने पनि भनिन्छ, कुन्यु लगाउने। त्यो कुन्यु लगाइसकेपछि आफ्नो समयअनुसार त्यसलाई यसो समय मिलाएर चुट्ने गरिन्छ। यो हाम्रो म्यानुअल थ्रेसिङ। यहाँ अब थ्रेसरको कन्सेप्ट अहिलेसम्म पुगेको छैन। त्यो कारणले चाहिँ यसरी हातले नै यसरी यो बोर्या भनिन्छ है। त्यो दुईटा ढुङ्गा लगाइएको छ। त्यो ठुलो ढुङ्गा चुट्नेवालालाई बोर्या र यो तलतिरपट्टिको अडाउनेवाला जुन छ यो सानोवाला, यसलाई चाहिँ छोर्या भनिन्छ। यो बोर्या र छोर्या मिलेर यसरी धान चुट्ने काम गरिन्छ साथीहरू। हाम्रो यो चाहिँ खप्तडछाना गाउँपालिका बझाङ जिल्ला अन्तर्गत यसरी चुट्ने काम भइरहेको छ है त। बाँकी थुप्रै खेतहरू काट्न बाँकी छ। घाम लाग्ने काम भइरहेको छ। अब चाहिँ घाम लाग्न सुरु भइरहेको छ। हामी चाहिँ बिहान 5 बजेदेखि धान चुटिरहेका छौँ भने अब हामी केही समयमा करिब आधा एक घन्टाभित्र चाहिँ हामी यो चुटेर भ्याउँछौँ भन्ने आशा छ। Okay, thank you, have a good day.